धन्यवाद कार्यक्रम सञ्चालकज्यू आदर्श सुशीलजीलाई। र विशेष गरेर घडियाल काव्य उत्सव निरन्तर रूपमा एफएमले एउटा पर्यावरण र संरक्षण विकासको लागि निरन्तर रूपमा हरेक वर्ष यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यो कार्यक्रम झट्ट सुन्दाखेरि घडियाल काव्य उत्सव भनेर हामीले सामान्य रूपमा चाहिँ लिनुभन्दा पनि यो कार्यक्रमको महत्त्व कति छ, यो कार्यक्रमले हाम्रो पर्यावरणलाई कतिको प्रवर्धन गर्न सहयोग गर्छ भन्ने तपाईँहरूले लिनुपर्दछ जस्तो लाग्छ। र यो सेसनका लागि मलाई यहाँसम्म आमन्त्रण गरिदिनु भएकोमा म आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले म आफ्नो परिचयबाटै सुरु गरौँ। सबैजनालाई नमस्कार। म नवीन पौडेल, मेरो घर कावासोती हो। म कान्तिपुर मिडिया ग्रुपमा विगत 10 वर्षभन्दा धेरै समयदेखि काम गर्दै आइरहेको छु र विशेष गरेर संरक्षण र जलवायु परिवर्तन सम्बन्धी समाचारहरूमा मेरो बढी रुचि छ। त्यसैले पनि आजको यो कार्यक्रम मेरा लागि पनि धेरै सिकाएका विषय र यो छलफलबाट नै मैले मेरो खोज पत्रकारितामा केही विषयहरू मैले पनि पाउन सक्छु भन्ने मैले अपेक्षा लिएको छु। र यो सेसन जीव, जीवन र जगत यो निकै ठुलो विषय छ। अब यो विषयमा हामी तिनजनाले यहाँ एकैछिन एकै घन्टा छलफल गरेर यो विषयले न्याय पाउला के किन होला भन्ने त छैन। तर पनि अहिलेसम्म वैज्ञानिक रूपले पनि सबै जीव जगतको चाहिँ अध्ययन भइ नसकेको अवस्थामा हामीले हाम्रो आँखा वरिपरि भइरहेको वातावरण, जीव र जगतको विषयमा चाहिँ तल्लो तहबाट पनि कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा हामीले आज केही कुराकानी गर्नेछौँ। यो कुराकानी कुनै अन्तर्वार्ता अथवा भनौँ कुनै विशेष प्रकारको हुने छैन। सामान्य तरिकाले हाम्रो वरिपरि भइरहेका कुराहरूलाई चाहिँ कसरी हामीले हेरिरहेका छौँ भन्ने विषयमा म सामान्य कुराकानीको तपाईँहरूले यो सेसनलाई अगाडि बढाउन चाहन्छु र म अविनाश पन्थी सरलाई स्वागत गर्न चाहन्छु यो सेसनमा र यसै गरेर ध्रुव आचार्य सरलाई पनि म यो सेसनमा सुरुवाती चरणमै स्वागत गर्न चाहन्छु। र यो सेसनको सुरुवात म ध्रुव आचार्य सरबाट सुरु गर्न चाहन्छु। उहाँ वातावरण विज्ञानको प्राध्यापक पनि हुनुहुन्छ। त्यसैले पनि मैले ध्रुव सरलाई सुरुमा के प्रश्न गर्न चाहन्छु भने हामीले अक्सर जीव र जगतलाई चाहिँ एउटै पोल्टामा हालेर हेर्ने गरिन्छ। वास्तवमा जीव र जगत भनेको चाहिँ तपाईँको विचारमा के लाग्छ ध्रुव सर?
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। आज आभानी मिडिया प्रणालीको योजनामा हुन गइरहेको पाँचौँ घडियाल काव्य उत्सव समारोहमा हामी यहाँ जीव, जीवन र जगत विषयमा छलफललाई हामी अगाडि बढाउन गइरहेका छौँ। पक्कै पनि घडियाल संरक्षणमा हाम्रो चासो र चिन्ता छ। यस अगाडि बोल्नुहुने वक्ताज्यूहरूले घडियाल संरक्षणको महत्त्वको विषयमा धेरै कुराहरू उजागर गरिसक्नु भएको छ। यसर्थ अब जीव, जीवन र जगत यो अलिकति भेग विषयवस्तु छ। जीव भन्नाले हामीले कुनै पनि पदार्थ र ऊर्जा र यसको सञ्चार गर्न सक्ने चेतना भएको वस्तुलाई हामी जीव भनेर भन्दछौँ। हामीले जीवलाई दुई तरिकाले हेर्न सक्छौँ, एउटा सजीव वस्तु र अर्को निर्जीव वस्तु। सजीव वस्तु जसमा प्राण हुन्छ, चेतना हुन्छ र निर्जीव वस्तु जसमा प्राण र चेतना हुँदैन। यसर्थ जीव भनेको चेतना हो। कुनै पनि वस्तुको चेतनालाई हामी जीव भन्छौँ। जीव मानिस मात्र होइन, पृथ्वीमा रहेका प्राण धारण गरेका सम्पूर्ण प्राणी, वनस्पति, सूक्ष्म जीवाणुहरू सबै जीव अन्तर्गत पर्दछन्। र जीवन भन्नाले जीवको निरन्तर जन्म, वृद्धि, प्रजनन र मृत्युको प्रक्रिया हो। यसर्थ जीवहरूको अस्तित्व स्वास्थ्य र भविष्य जीवन हो। जीवन सम्भव गराउनको लागि जगत चाहिन्छ। जगत भन्नाले हामीले हाम्रो वरिपरि रहेको भौतिक, सामाजिक, सांस्कृतिक, जैविक सम्पूर्ण वस्तुहरूको सम्मिश्रणलाई हामी जगत अथवा पृथ्वी अथवा जीव र जनावरको वासस्थानको रूपमा हामीले बुझ्ने गर्दछौँ।
ध्रुव सरलाई मैले एकछिन रोकेँ। जस्तो जीव र जगतको विषयमा सरले भने जस्तै अहिले जीव भन्ने बित्तिकै मानिस मात्रै आफूले यो जगत नै मैले चाहिँ ढाक्नुपर्छ, यो जगतै मेरै मात्रै हुनुपर्छ, मैले मात्रै उपयोग गर्नुपर्छ भन्ने जस्तो देखिएको छ। यसले जीवहरू मध्येबाट पनि मानिसबाट चाहिँ यो जगतलाई कतिको हानिकारक छ, कसरी असर पुर्याइरहेछ, त्यो विषयमा पनि थोरै यहाँ भाइ बहिनीहरू पनि भएको हुनाले थोरै यो विषयमा पनि बताइदिनुहोस् न।
धन्यवाद सर, अत्यन्तै सान्दर्भिक प्रश्न छ। अब यो हामीले विश्वलाई अथवा पृथ्वीलाई हेर्ने तीनवटा यसका नजरहरू हुन्छन्। हामीले मानवलाई केन्द्रमा राखेर हेरियो भने त्यो हाम्रो एन्थ्रोपोसेन्ट्रिक वर्ल्ड भ्युज भनेर भन्छ त्यसलाई, भनेको मानव केन्द्रित जे जति यो संसारमा वस्तुहरू छन् त्यसको मानवलाई तत्काल फाइदा पुर्याउने खालको छ भने त्यसलाई मात्रै भ्यालु दिने, त्यसलाई मात्रै महत्त्व दिने हाम्रो वर्ल्ड भ्युजलाई, त्यस्तो खालको दर्शनलाई हामी मानव केन्द्रित दर्शन भन्छौँ। र अहिलेको जति पनि पर्यावरणमा समस्याहरू देखिएका छन् यी सबै मानव केन्द्रित वर्ल्ड भ्युजको कारणले गर्दाखेरि मानव नै सर्वश्रेष्ठ प्राणी हो र यसले नै यस पृथ्वीमा भएका जति पनि प्राणी तथा जीवहरूको उपयोग मानवको डाइरेक्ट कन्सर्न र त्यसको हितमा मात्रै प्रयोग गर्ने भन्ने बुझाइले समस्या सिर्जना भएको हो। यदि हामीले यो वर्ल्ड भ्युजको अलावा हामीले जीव केन्द्रित वर्ल्ड भ्युज अथवा यस्तो खालको सिद्धान्तलाई हामीले अवलम्बन गर्ने हो भने अथवा हाम्रो पारिस्थितिकीय पद्धतिलाई अवलम्बन गर्ने हो भने हामी यस्ता समस्याबाट हामी बच्न सक्छौँ। मानवलाई मात्रै मुख्य केन्द्रमा राख्दा वातावरणीय लगायत विभिन्न समस्याहरू सिर्जना भएको छ।
धन्यवाद ध्रुव सर। म फेरि ध्रुव सरसँग फेरि पनि आउनेछु र हामी विशेष गरेर हामी चुरे पहाडको फेदी तल्लो भाग र नारायणी नदीको यो तटमा बस्दाखेरि साइबेरियादेखि आएका हाम्रा अतिथि चराहरू, चखेवा चराहरूले पनि हामीलाई यहाँ प्रत्यक्ष रूपमा यो कार्यक्रम सुनिरहेको, प्राकृतिक रूपमा नै सुनिरहेको मलाई आभास भइरहेको छ र यो स्थान छनौट पनि त्यस्तै उत्कृष्ट छ। र म अविनाश सरतर्फ आउन चाहन्छु। सुरुमा एउटा रमाइलो प्रश्नबाट चाहिँ अविनाश सरसँग सुरु गरौँ, किनभने उहाँहरू नीति निर्माण तहमा हुनुहुन्छ, कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ। सुरुमा नै नीति निर्माणको कुरा गर्नुभन्दा एउटा रमाइलो प्रसङ्गबाट सुरु गर्न चाहन्छु। अविनाश सरलाई यो हाम्रो देवचुली नगरपालिकाभित्रको कुनै एउटा जीव अथवा कुनै एउटा रुखसँग चाहिँ कुराकानी गर्न मन लाग्यो भने कुन चाहिँ जीव अथवा रुखसँग कुरा गर्नुहुन्छ र के कुरा गर्नुहुन्छ तपाईँले?
नवीन सरलाई धेरै धेरै धन्यवाद। एकचोटि म हाम्रो यो पाँचौँ संस्करणसम्म आइपुगेको घडियाल काव्य उत्सवको आयोजकप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब म नवीन सरकै कुरामा फर्केँ। एकदम रमाइलो तर ठ्याक्क भन्नै नसक्ने प्रश्नले चाहिँ मलाई घेर्नुभयो होइन। अब कुन चाहिँ चरासँग कुरा गर्ने भन्दाखेरि अब मलाई के लाग्छ भने हामी पहिला पहिला हुँदाखेरि जति पनि खालको चराहरू हामीले देखिन्थ्यौँ, अहिले यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यो एजमा चाहिँ कस्तो थियो भने हामी अब स्कुल टाढा जाने अनि आउँदै गर्दाखेरि बाटोमा चराहरू विभिन्न खाले देख्थ्यौँ, त्यो चाहिँ अहिले देखिँदैन होइन। त्यो मेरो पुरानो कल्पना गर्ने भने चाहिँ मैले एउटा त्यो ठेउवा भनिन्थ्यो हाम्रो उसमा होइन, त्यो चरासँग कुरा गर्न चाहिँ रमाइलो लाग्थ्यो क्या, तर यहाँ मैले देखिनँ त्यो चाहिँ। अनि एउटा कहावत चाहिँ के थियो भने अब म उता नवलपरासीको तल्लो भेगमा बसेको, अनि त्यसको गुँड भेट्टाएर अनि त्यो गुँडमा चाहिँ एउटा स्टिक हुन्छ अरे लट्ठी, त्यो चाहिँ अपोजिट डिरेक्सनमा यदि तपाईँले खोलामा हाल्नुभयो भने त्यो अपोजिट डिरेक्सनमा बग्छ भन्ने हिसाबले चाहिँ मैले सुनेको थिएँ। मलाई चाहिँ त्यो चरासँग चाहिँ साक्षात्कार गर्नु मन थियो खासमा चाहिँ। अनि रुखकै कुरा गर्नुहुन्छ भने त्यो चाहिँ प्रायःजसो साजको रुखमा चाहिँ देखिन्थ्यो कि त्यो चरा। अनि त्यही भएर मलाई साजको रुख र त्यो चरा नै स्मृतिमा भएको भएर त्यही नै थियो मेरो अपेक्षा चाहिँ।
पक्कै पनि हामी बालबालिका हुँदाखेरि हामीलाई दन्ते कथाको रूपमा सुनाउँदा बिरालो पनि बोल्ने, रुख बोल्ने होइन, यस्तो किसिमको जुन प्रकृतिसँग चाहिँ बालबालिकालाई चाहिँ कनेक्टिभ गरेको चाहिँ हाम्रो पुस्तौँ पुस्तादेखिको त्यो कुराहरू थियो। त्यही भएर मैले यो रमाइलोको लागि पनि र आफ्नो चाहिँ मनमा चाहिँ के मन पर्दो रहेछ तपाईँलाई भनेर त्यो उत्सुकताको साथमा मैले प्रश्न गरेको। धन्यवाद। र म तपाईँतर्फै जान चाहन्छु। तपाईँ एउटा स्थानीय तहको वातावरण शाखामा हुनुहुन्छ। विशेष गरेर देवचुली नगरपालिका वातावरणीय हिसाबले चाहिँ कस्तो खाले नगरपालिका हो, यसको सम्भावना र चुनौतीहरू चाहिँ कस्तो देख्नु भएको छ, थोरै यो विषयमा जानकारी गराउनुहोस् न।
धन्यवाद। पक्कै पनि अब अलिकति पछाडिबाट हेर्नुपर्दाखेरि मैले आफ्नो त्यो शैक्षिक उसको पनि कुरा गर्नुपर्ने हुन्छ। म चाहिँ मानवशास्त्र र इतिहासको विद्यार्थी हो। अनि मलाई रुचि चाहिँ अब वातावरण शास्त्रमा पनि अलिकति रुचि भएको भएर अनि पछिल्लो समयमा चाहिँ मैले वातावरण शाखा को जिम्मेवारी लिने मौका पाएँ। अब देवचुली नगरपालिकाको कुरा गर्दाखेरि पहिला पहिला हाम्रो नवलपरासी जिल्लालाई तिन तले जिल्ला भनेर भनिन्थ्यो नछुट्टिँदाखेरि। हाम्रो देवचुलीको पनि मोरलेस मलाई त्यस्तै लाग्छ, एकदमै बायोडाइभर्सिटी पनि छ। अनि त्यसपछि टेरेनको हिसाबले भन्ने हो भने अब हामी देवचुली डाँडादेखि लिएर अहिले हामी जहाँ बसिरहेछौँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ तिनै तह छ होइन। त्यो हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि वातावरणीय हिसाबले पनि अब त्यति धेरै अलिकति अब उद्योगको हिसाबले कुरा गर्दाखेरि हाम्रो सानो क्षेत्रफलमा पनि 5वटा क्रसर उद्योग, अनि अब देशकै सबैभन्दा ठुलो औद्योगिक प्रतिष्ठान पनि भएको हिसाबले चाहिँ अलिकति त्यो वायु प्रदूषणको हिसाबले चाहिँ हामीले पनि आफूले पनि केही गर्न नसकेको जस्तो चाहिँ लाग्छ। अरू हिसाबले हेर्दा त अब तल्लो तहमा नारायणी नदी आफै बगेकी छिन्, अनि बिचमा हाम्रो वनको क्षेत्र पनि अलिक धेरै नै छ हाम्रो देवचुली नगरपालिकामा। अनि अरू हिसाबले अब हामीले विकास निर्माणको काम गर्दाखेरि पनि अलिकति वातावरणीय पक्षलाई चाहिँ ध्यान दिनैपर्छ, पक्कै दिइरहेकै छौँ आफ्नो हिसाबले। त्यो हिसाबले चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ एकदम राम्रो छ अवस्था, तर अब केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने अनि हामीले नीतिगत तहबाट पनि निर्णय गर्नुपर्ने अवस्थामा चाहिँ हामी आइसकेका छौँ सर।
धन्यवाद। हामी घडियाल काव्य उत्सवको यो पहिलो सत्रमा छौँ र घडियालकै प्रसङ्गमा घडियाल लोप हुने अवस्थामा गइरहेको छ र सरकारले पनि यसलाई संरक्षणको लागि पहल गरिरहेको छ र स्थानीय मध्यवर्ती क्षेत्रका बासिन्दा यसै गरी मिडिया कर्मी साथीहरूले पनि यसरी कार्यक्रम नै गरेर घडियालको संरक्षणमा लागिरहनु भएको छ। ध्रुव सर, विशेष गरेर घडियाल गोही हाम्रो यो आजको कार्यक्रमको टपिक नै भएको हुनाले घडियाल गोहीको अस्तित्व सङ्कटमा पर्दा जगतलाई चाहिँ कस्तो असर पर्न जान्छ हाम्रो यो क्षेत्रलाई चाहिँ?
घडियाल वास्तवमा यो पानीमा रहने सिमसार अथवा नदीहरूमा रहने एक प्रकारको जीव हो। यसको उत्पत्ति हाम्रो डाइनोसरहरूको उत्पत्ति सँगसँगै त्योभन्दा अगाडिदेखि नै हाम्रो पृथ्वीमा पानीका स्रोतहरूमा घडियालहरू बस्दै आइरहेका छन्। यिनीहरू को वासस्थान विभिन्न खालको यो प्रदूषणको कारणले गर्दा औद्योगिक प्रदूषण, त्यस्तै गरेर मानव र अनि अन्य विभिन्न क्रियाकलापको कारणले गर्दाखेरि यसको वासस्थान घट्दै गइरहेको अवस्था छ। र पछिल्लो समयमा नेपालका सीमित नदीहरूमा मात्रै यो घडियालले आफ्नो वासस्थान रोजेको छ र नारायणी नदीमा पनि पहिले पहिले चाहिँ कालीगण्डकी नदीसम्म अथवा हाम्रो नारायणघाट बजारसम्म र त्योदेखि तलसम्म पनि घडियालहरू प्रशस्त रूपमा पाइएको इतिहास छ। मैले देवघाट गाउँपालिकामा पनि काम गरेको थिएँ। त्यहाँ गोहिटार भन्ने एउटा स्थान छ। त्यहाँका बुढापाकाहरूले चाहिँ पहिला यहाँ गोहीहरू घाम ताप्नको लागि, विश्राम गर्नको लागि, त्यस्तै गरेर प्रजनन लगायतका प्रक्रियाहरूको लागि बस्थे भनेर उहाँहरूले बताउनुहुन्छ। र पछिल्लो समयमा यो प्रदूषण, जलवायु परिवर्तन आदिको प्रभावको कारणले गर्दाखेरि यो घडियालको वासस्थानमा नकारात्मक प्रभावहरू पर्दै गइरहेको छ। घडियाल यस्तो जीव हो, यसले आफ्नो तापक्रमलाई आफै सन्तुलित गर्न सक्दैन, त्यसकारण यो प्रकृतिको तापक्रममा निर्भर हुने गर्दछ र हाम्रो जलवायु परिवर्तनले तापक्रम वृद्धि हुने लगायतका प्रभावहरूको कारणले गर्दाखेरि यसको वासस्थान तल तल सर्दै गइरहेको देखिन्छ। साथसाथै हाम्रो यो सिमानामा बनेका ठुला ड्याम लगायतका संरचनाहरूले पनि यो घडियालको आवत जावतमा चाहिँ समस्या पार्छ। नेपालमा यो कसरामा रहेको गोही प्रजनन केन्द्र जुन हाम्रो 2035 सालमा स्थापना भएको हो र यसले प्राकृतिक वासस्थानमा प्रजनन प्रक्रियामा अवरोध सिर्जना हुने अवस्थामा त्यसलाई संरक्षण गरेर कृत्रिम रूपले प्रजनन गर्ने र त्यसलाई फेरि प्राकृतिक वासस्थानमा छोड्ने लगायतका कामहरू गरेको छ। यसर्थ उसले अहिलेसम्म 1500 भन्दा बढी घडियाललाई प्राकृतिक वासस्थानमा छोडेको छ, तर त्यसमध्येका करिब 80% घडियालहरू चाहिँ हाम्रो भारततर्फ बग्ने गरेको र त्यहाँबाट माइग्रेट भएर आउन समस्या भएको लगायतका समस्या छन्। त्यस्तै गरेर परम्परागत रूपमा यो माछा मार्ने प्रचलनले गर्दाखेरि पनि घडियालको संरक्षण हुन सकेको छैन, यिनीहरूको वासस्थान लोप भइरहेको छ। विशेष गरेर यो तियारी जाल भन्ने हुन्छ, यो भलिबलको नेट जस्तो हुन्छ र यो यसमा विशेष गरेर स्थानीय समुदायले माछाको लागि लक्षित गरेर जाल बिछ्याउने गरे तापनि त्यस्ता जालहरूमा चाहिँ घडियालहरू पर्ने र त्यसले गर्दा तिनीहरूको मृत्यु हुने समस्याहरू देखिएको छ। त्यस्तै गरेर पछिल्लो समयमा पानी प्रदूषण हुँदै गइरहेको छ, जसले गर्दा पानीमा जुन लेउहरू उत्पादन हुन्थ्यो, त्यस्तै गरेर झ्याउहरू उत्पादन हुन्थ्यो, त्यो लेउ झ्याउ खाएर माछाका प्रजातिहरू बाँच्थे र ती माछा खाएर जुन घडियालहरू हाम्रो सिमसार क्षेत्रमा बसोबास गर्थे, अहिले हाम्रो प्रदूषणको चपेटामा हाम्रा नदीहरू पर्दाखेरि लेहु उत्पादन पनि घट्दो क्रममा छ, जसले गर्दा घडियालको आहारा प्रजातिमा समस्या देखिन्छ र यसले गर्दा हाम्रा घडियालहरू लोप हुँदै गइरहेका छन्। साथै यो अव्यवस्थित तरिकाको यो हाम्रो ढुङ्गागिटी बालुवाको उत्खनन ले पनि समस्या सिर्जना गरेको देखिन्छ।
पक्कै पनि एउटा सानो जीवको अस्तित्व सङ्कटमा पर्दा तपाईँ हाम्रो पनि अस्तित्व सङ्कट उन्मुख छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। ध्रुव सरको भनाइबाट यही कुरा हामीले पाउँछौँ र यहाँ उपस्थित सम्पूर्णलाई हाम्रो यो सेसनमा उठेका प्रश्नहरू, सवालहरूको विषयमा तपाईँहरूको केही प्रश्नहरू छ भने कृपया टिपेर राख्नुहोला। अहिले सेसनको अन्त्यमा हामीले तपाईँको प्रश्नहरू पनि लिनेछौँ, यो जानकारी गराएँ। ल म अविनाश सरतर्फ आउन चाहन्छु र विशेष गरेर अघि प्रमुख प्रशासकीय सरले आफ्नो मन्तव्यमा के भन्नुभयो भने केही गर्नभन्दा बरु नगर्दा नै वातावरणलाई चाहिँ ठिक होला भनेर आफ्नो मन्तव्यमा भन्नुभएको थियो। मलाई त्यो कुरो, उहाँको कुरो एकदम गम्भीर रूपले चाहिँ सोच्ने हो भने वातावरणको संरक्षणका लागि केही गर्नुभन्दा नगर्नु नै वातावरणको लागि चाहिँ ठिक हो भन्ने उहाँको भाव थियो। र तपाईँले तपाईँको स्थानीय तहमा चाहिँ विकासको पूर्वाधारहरू निर्माणमा वातावरण मैत्री पूर्वाधारको चाहिँ के कस्ता योजनाहरू छन्, के के नीतिहरू अवलम्बन गर्नुभएको छ?
पक्कै पनि अघि उहाँले भनेको कुरासँग केही हदसम्म चाहिँ सहमत हुन सकिन्छ, तर पनि अब हाम्रो अघि कुरा गरियो जस्तै जीव जीवन र जगत भनेको चाहिँ यो सन्तुलित एकअर्काको सहअस्तित्व स्वीकार गर्दै अब किनभने पक्कै पनि विकास निर्माणको उपयोग गर्ने भनेको हामी नागरिक मानव, अघि सरले भनिसक्नुभयो जीवहरूको पनि एकदमै केन्द्रमा रहेको आफूलाई ठान्छ मानवले होइन। अब त्यो हुँदै गर्दाखेरि अब विकासको प्रमुख उपभोगकर्ता मानव भएको हिसाबले चाहिँ पक्कै पनि अब के अरे विकासलाई नकार्ने अथवा विकासै नगर्ने भन्ने कुरा त होइन। सरले त्यो भनेअनुसार ठ्याक्कै हजुरले भनेको जस्तै वातावरण मैत्री हिसाबले के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ हामीले नै उपभोग गर्ने भइसकेपछि हाम्रो आनी बानीमा चाहिँ परिवर्तन हुन जरुरी छ। हामीले पूर्वाधार निर्माण गर्दाखेरि वातावरण मैत्री तवरले निर्माण गर्ने त भन्यौँ, तर त्यसको उपभोग गर्ने कुरामा चाहिँ हामी आफै नै सेन्सिटाइज भएनौँ होइन, अनि त्यो कुराहरू ख्याल गरेनौँ भने त पक्कै पनि अब त्यसले हामीले सोचेअनुसारको समृद्धि।
उन्नति समुन्नति त दिन सक्दैन।
अनि तपाईँहरूको स्थानीय तहमा चाहिँ के छ, जनप्रतिनिधिहरूले कस्ता कानुन बनाइदिनु भएको छ विकास निर्माणको काम गर्दाखेरि कस्ता कानुनहरू बनाउने, तपाईँहरूले पनि कस्तो सहजीकरण गर्नु भएको छ?
हजुर,
हामीले अब बाटो खन्ने नाममा पहाडमा चाहिँ डोजर पुर्याइरहेका छौँ अहिले, बाटो नबनाउने कुरा पनि भएन, तर पहाडमा बाटो खन्दा डोजरै पुर्याउने कि स्थानीय बासिन्दाहरूबाटै कुटो कोदालोले चाहिँ सडक निर्माण गर्ने हो अथवा के हो चाहिँ, के छ तपाईँहरूको नीति, मैले बुझ्न खोजेको।
अहिलेको अवस्थामा चाहिँ माथिल्लो भेगमा त्यो कनेक्टिभिटीको लागि चाहिँ अब कुटो कोदालो भन्दा पनि मेसिनले नै गरियो। अब अहिलेलाई आएर हामीले वातावरणीय अध्ययनहरू गरेर अनि त्यसले देखाएको कुराहरूमा जस्तै अब रुख काटियो भने पनि त्यसको कम्पेन्सेसन स्वरूप रुख गर्ने, सकेसम्म चाहिँ अब त्यो काट्नतिर चाहिँ नजाउँ भन्ने नै हो। अब कतिपय अवस्थामा चाहिँ त्यो त्यहाँको अब सोइल टेस्टहरू नहुने अनि त्यहाँको टेरेनको पनि नहेरेर हामीलाई त किनभने अहिलेको अवस्थामा अघि कुरा गरेँ नि आधुनिकताको नाममा हामीले हाम्रो रैथाने ज्ञानहरू चाहिँ रैथाने प्रविधि रैथाने ज्ञानहरूलाई चाहिँ लगभग लगभग हामीले बिर्सिसक्यौँ। त्यसले गर्दाखेरि अहिले के भने मान्छेलाई तुरुन्तै नै चाहिएको छ अनि त्यो तुरुन्तले गर्दाखेरि विनाश पनि निम्तिन्छ। अब नीतिगत हिसाबले भन्दाखेरि त सकेसम्म के अरे धेरै धेरैजनालाई सेवा पुग्ने ठाउँमा मात्रै त्यस्तो कामहरू गरौँ होइन। हुन त हो सर्भिस डेलिभरी गर्ने ठाउँमा बसिसकेपछि सबैलाई त्यो सेवा प्रवाह हुनुपर्छ, विकासको भाग पनि सबैलाई पुग्नुपर्छ भन्ने त अब जनप्रतिनिधिज्यूहरूको पक्कै पनि आकाङ्क्षा पनि त्यही हो र हामीले पनि नागरिकहरूलाई त्यो सेवा सुविधा त दिनुपर्छ। अब मुख्य कुरा चाहिँ अब एउटा अध्ययन हुनुपर्यो वातावरणीय हिसाबले त्यहाँको बोट बिरुवादेखि लिएर त्यहाँको जीवजन्तुहरूलाई असर नपर्ने किसिमको प्रविधि पनि प्रयोग गरेर हामीले बनाउनु पर्यो। यदि त्यो गरिहालियो भने पनि त्यसको क्षतिपूर्ति स्वरूप चाहिँ त्यसको एउटा कार्ययोजना बनाएर त्यो चाहिँ हुनु पर्यो भन्ने खालको चाहिँ नीतिहरूमा आइरहेछ भने अहिले सामान्यतया हाम्रो क्षेत्रमा चाहिँ अलिकति त्यो निजी जमिनमा पनि त्यो कृषियोग्य जमिन व्यवस्थापनको चाहिँ अलिकति समस्या छ। त्यसको लागि पनि हामीले अध्ययन नगरिकन चाहिँ नदिउँ, किनभने अहिले त्यो क्षणिक रूपमा लाभ हुने हिसाबले हेरियो भने त्यसको पछि कम्पेन्सेसनै दिन नसक्ने गरेर हामी समस्यामा पर्छौँ कि, किनकि हाम्रो बाहा क्षेत्र कम छ, फेरि चुरेको एरिया धेरै परेको भएर अनि हाम्रो त्यो हामीले त्यसरी अनियन्त्रित तरिकाले विकास निर्माणको काम गर्दाखेरि अनि किनभने सिपेज हुने एरिया हो, अनि त्यसपछि हामी कतै सुक्खाग्रस्त क्षेत्र पो हुन्छौँ कि होइन, वातावरण हिसाबले सबै कुरा हुँदा विविधता हुँदा हुँदै पनि राम्रो नगरपालिका हुँदा पनि त्यतातिर अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले चाहिँ अहिले चाहिँ सकेसम्म त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ भनेर चाहिँ हामीले सेन्सिटाइज चाहिँ गरिराखेकै छौँ।
धन्यवाद ध्रुव सर। विशेष गरेर यो जलवायु परिवर्तन र तपाईँ हाम्रो जीवनशैलीलाई चाहिँ कसरी एकअर्कामा चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ? तपाईँ हामीले अपनाइरहेको जीवनशैली, पहिला हाम्रो घरमा एउटा सानो साइकल थियो, साइकलपछि बाबालाई मोटरसाइकल चाहियो, मोटरसाइकलपछि मलाई चाहिँ किन्न सकेदेखि अब ठुलो सवारी चार पाङ्ग्रे नै चाहिएको छ, लगायतका जीवनशैली पनि निकै परिवर्तन भइरहेको छ। यो जलवायु परिवर्तन र तपाईँ हाम्रो जीवनशैलीले चाहिँ कसरी हाम्रो यो जलवायु सङ्कटलाई बढावा दिइरहेको छ, के छ तपाईँको विचारमा?
एकदमै सान्दर्भिक प्रश्न छ। यो प्रश्नको उत्तरमा आउनुभन्दा पहिला थोरै अघिल्लो प्रश्नको मलाई लागेको कुराहरू म थोरै जोड्छु। वास्तवमा अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको कुरा कहीँ कहीँ एकदमै घतलाग्दो विषयवस्तु पनि छ। हामीले संरक्षण भनेर धेरै कामहरू गर्छौँ तर त्यसले विनाशतिर पो लगिरहेको हुँदो रहेछ। जस्तो कि अहिले हाम्रो पछिल्लो समयमा यो कोभिड-19 को समयमा यस्ता खालका सङ्कटहरू जति बेला मान्छेलाई एकदमै धेरै सङ्कट परिरहेको हुन्छ, मान्छेका क्रियाकलापहरू एकदमै लिमिटेड भइरहेका हुन्छन्, सीमित भइरहेका हुन्छन्, एउटा परिधिभित्र हामी बाँधिएका हुन्छौँ, त्यति बेला प्रकृतिले चाहिँ श्वास फेरिरहेको हुँदो रहेछ। प्रकृतिले त्यति बेला श्वास फेर्दो रहेछ जब मानिस डरले घर बाहिर निस्कन सक्दैन। त्यसकारण अब त्यसो भन्दैमा फेरि विकासै नगर्ने भन्ने पनि हुँदैन। र अब देवचुली नगरपालिकामा म पनि केही समय वातावरण शाखा प्रमुखको रूपमा काम गरेको थिएँ र त्यो अनुभवले मलाई चाहिँ के भन्छ भने यहाँ सम्भावनाहरू एकदमै धेरै छन्, तर कानुनहरू पनि बनेका छन्, तर त्यसको परिपालना अथवा त्यसको कानुनको पालनामा चाहिँ अझै धेरै कुराहरू गर्नुपर्ने विषयवस्तुहरू छन्। जस्तो फोहोर मैला व्यवस्थापनका कुरादेखि लिएर अब यो विकास निर्माणका कामहरूलाई अगाडि बढाउने सन्दर्भमा देवचुली नगरपालिकाले गर्नुपर्ने धेरै कुराहरू चाहिँ बाँकी नै छन्।
जस्तो म अविनाश सरतिर आउन चाहन्छु, यो वातावरणको क्षेत्रमा पहाडदेखि नारायणी नदीसम्म फैलिएको देवचुली नगरपालिकाको फोहोर व्यवस्थापनको विषयमा चाहिँ के कति कामहरू गर्नुभएको छ? यसले चाहिँ फोहोर व्यवस्थापन भयो भने वातावरण हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ र धेरै स्थानीय तहलाई चाहिँ फोहोर व्यवस्थापन टाउको दुखाइको विषय र मुख्य प्राथमिकताको विषय चाहिँ नभएको हामी पाउँछौँ। बरु 2 किलोमिटर पिच गर्ने सडक, तर चाहिँ फोहोर व्यवस्थापनको लागि डम्पिङ साइटलाई पैसा छुट्याउन चाहिँ आनाकानी गर्ने चाहिँ हामी धेरै स्थानीय तहहरूमा चाहिँ त्यो पाइरहेछौँ। के छ तपाईँको नगरपालिकामा?
पक्कै पनि हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ अहिले चाहिँ हामीले अल्पकालीन रूपमा व्यवस्थापन गरेका छौँ। त्यो एकदमै परम्परागत ल्यान्डफिल्डकै मोडलमा छ, जुन चाहिँ फोहोर मैला व्यवस्थापनको स्वस्थकर र राम्रो प्र्याक्टिस चाहिँ होइन। तथापि अब नगरपालिका हुँदै गर्दाखेरि चाहिँ हामीले फोहोर मैला व्यवस्थापनकै लागि भनेर चाहिँ त्यो जग्गाहरू पनि थिएन, किनभने म 73देखि नै यहाँ छु। अनि सुरुमा हामीले चाहिँ त्यही फोहोर मैला व्यवस्थापनकै लागि भनेर एउटा टिप्पर पनि खरिद गरेका रहेछौँ। धेरै टाइमसम्म चाहिँ हामीले चलाएनौँ। अनि त्यसमा चाहिँ अब उत्सर्जनको मात्रा कम भएर अथवा हामीले आफै नै त्यसलाई व्यवस्थापन गर्ने प्र्याक्टिस भएको हिसाबले होला। र अघि पहिलो निर्वाचित जनप्रतिनिधिज्यूहरू आइसकेपछि चाहिँ उहाँहरूको प्रतिबद्धता पनि थियो होला सायद फोहोर मैला व्यवस्थापन चाहिँ हामी गर्छौँ भन्ने। अनि त्यसपछि चाहिँ हामीले सेड्युल बनाएर ध्रुव सर नै हुनुहुन्थ्यो त्यसमा, तर हामीलाई प्रमुख समस्या भनेको जग्गाको हुँदो रहेछ। अघि सरले भनेको जस्तै आफ्नै वार्डमा आफ्नो फोहोर व्यवस्थापन गर्न चाहिँ हामी तदारुक हुँदैनौँ, तर हाम्रो फोहोर चाहिँ ओभरअल नगरपालिकाभरिकै फोहोर चाहिँ कुनै वार्डले अथवा कतै जग्गा छ भने उसले चाहिँ व्यवस्थापन गरिदियोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हुँदो रहेछ। अनि त्यसमा पनि अब कस्तो भने अब यो त अहिले आएर फोहोर मैला व्यवस्थापनको प्रिन्सिपलले नै के भन्छ भने जसले फोहोर उत्सर्जन गर्छ व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी पनि उसको हो। अनि पिपिपी मोडलले पनि के भन्छ भने पोल्युटर पे प्रिन्सिपल छ नि त, तर अहिले समस्या के छ भन्नुहुन्छ भने अनि त्यसपछि हामीले धेरै प्रयास गऱ्यौँ, राम्रो प्र्याक्टिस भएको नगरपालिकाको भिजिट पनि हामी
जस्तो त्यसको लागि जसले फोहोर चाहिँ उत्सर्जन गर्यो उसैले व्यवस्थापन गर्ने विषयमा तपाईँहरूले नगरवासीलाई चाहिँ कतिको सचेतना फैलाउनु भएको छ, कतिको आह्वान गर्नुभएको छ?
हजुर
घरको फोहोर घरमै चाहिँ व्यवस्थापन गर्ने विषयमा तपाईँहरूले कुहिने र नकुहिने फोहोरलाई चाहिँ छुट्टा छुट्टै वर्गीकरण गर्नलाई स्थानीय बासिन्दालाई कतिको सचेतना पुर्याउनु भएको छ भन्ने कुरा नि त ठुलो कुरा होला। के गर्नुभएको छ तपाईँहरूले?
त्यसको लागि चाहिँ हामीले टोल विकास संस्थाहरूलाई चाहिँ ओरिएन्टेसनको कार्यक्रमहरू पनि राखेका छौँ। पहिलाको हकमा चाहिँ अहिले धेरैजसो चाहिँ कुहिने फोहोर चाहिँ हामीसँग आउँदैन अहिले चाहिँ, अनि नकुहिने फोहोरमा पनि अलिकति त्यो नछुट्याएको हिसाबले चाहिँ व्यवस्थापनमा चाहिँ समस्यै छ। अनि अब प्रमुख समस्या भनेको त्यो जग्गा व्यवस्थापनकै एकदमै समस्या हुँदो रहेछ। हुन त अब हाम्रो पोलिसीमा चाहिँ हामी जिरो वेस्टमा जाने भनेर पोलिसी चाहिँ बनाएका छौँ, अनि त्यसलाई अलिकति व्यवस्थित पनि गरिरहेछौँ। अहिले एउटा निजी संस्थासँग सहकार्यमा चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापनको काम चाहिँ अगाडि बढिरहेछ, तर कालान्तरमा चाहिँ हामी जिरो वेस्टमै जाने हो। हामीले चाहिँ 74बाट अहिलेसम्म लगभग राम्रो प्र्याक्टिस गरेको ठाउँहरू सबै भिजिटमा चाहिँ गयौँ। यहाँबाट हामीले लैजाँदाखेरि चाहिँ एकदम उत्साहित भएर जानुहुन्छ, अनि पछि आएपछि समस्या के हुन्छ भने होइन फोहोर भनेको त फोहोरै हो भनेर उहाँहरूलाई चाहिँ सेन्सिटाइज गराउनै एकदमै त्यो समस्या चाहिँ समस्याको रूपमा देखिरहेछ। तर हामी काम गरिरहेछौँ, अहिले पोजिटिभ तरिकाले नै काम गरिरहेछौँ, पक्कै पनि त्यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुऱ्याउँछौँ हामीले।
ध्रुव सर, तपाईँ पहिले स्थानीय तहको चाहिँ वातावरणको क्षेत्रमा अब कर्मचारीको रूपमा चाहिँ काम गर्नुभयो, अहिले प्राध्यापन गर्दै हुनुहुन्छ। तपाईँले समस्या स्थानीय तहमा चाहिँ के देख्नुभयो? फोहोर व्यवस्थापनमा चाहिँ इच्छा शक्ति छैन कि बजेट छैन कि नीति छैन?
वास्तवमा नगरपालिकाहरूमा बजेट नहुने भन्ने कुरा पनि हुँदैन। फोहोर मैला व्यवस्थापनको लागि इच्छा शक्ति भयो भने बजेट नहुने भन्ने कुरा हुँदैन। मैले चाहिँ करिब 2072 सालदेखि 74 सालको अन्तिमसम्म मैले देवचुली नगरपालिकाको वातावरण शाखामा रहेर काम गर्दाखेरि त्यहाँ हाम्रो वातावरण मैत्री स्थानीय शासन कार्यक्रम मार्फत हरेक वर्ष कम्तीमा पनि पचासौँ लाख रुपियाँ चाहिँ बजेट हामीलाई फोहोर मैला व्यवस्थापनको कार्य गर्नको लागि चाहिँ हामीलाई प्राप्त हुन्थ्यो। त्यो बजेट कार्यान्वयन गर्नको लागि हामीले विभिन्न प्रयासहरू गऱ्यौँ। सबैभन्दा पहिला त हामीले टोल विकास संस्थाहरूमा अभिमुखीकरण कार्यक्रमहरू गऱ्यौँ, त्यसपछि गएर तालिमका कुराहरू पनि गऱ्यौँ, त्यसपछि गएर हामीले चाहिँ विभिन्न राम्रो प्र्याक्टिस गरेका पालिकाहरूको भ्रमण पनि हामीले गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो धनकुटा नगरपालिकामा मैले अघिल्लो कार्यकालको उपप्रमुख, अहिले पनि उपप्रमुख हुनुहुन्छ पार्वता तिवारीज्यूको संयोजकत्वमा हामी धनकुटा नगरपालिका पनि गयौँ। त्यसै गरेर स्याङ्जा वालिङ नगरपालिका गयौँ, धेरै नगरपालिका। अहिले पछिल्लो समयमा हामी यो खैरहनी नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्र पनि हेर्न गयौँ। र गर्न पर्ने कामहरू चाहिँ धेरै सामान्य कुराहरू हुन्छन्। हामीले बुझाउन पनि धेरै कोसिस गरेका हौँ कि यो कबाड सेन्टरहरू चाहिँ सहरको बिचमा हुनसक्छ भने नगरपालिकाले व्यवस्थापन गर्ने फोहोर पनि कबाड सेन्टर मोडल नै हो। त्यसलाई चाहिँ भन्दाखेरि कबाड सेन्टर अथवा परिष्कृत रूपमा चाहिँ मेटेरियल रिकभरी फेसिलिटी, स्रोत व्यवस्थापन केन्द्र भनेर चाहिँ भन्छन्, सरसफाइ केन्द्र भनेर भन्छन्। यो कामहरू गर्नको लागि धेरै जटिल कुरा चाहिँ छैन, तर हामीले अझै पनि समुदायलाई यहाँ चाहिँ बुझाउन नसकेकै अवस्था हो र कार्यान्वयन गर्न नसकेको अवस्था पक्कै हो। अब कानुनी कुराहरू चाहिँ लगभग पुगेका छन्, कानुनी प्रावधानहरू बनेका छन्, तर त्यसलाई कानुनलाई चाहिँ इम्प्लिमेन्टेसन, त्यसलाई चाहिँ लागू गर्ने कुरामा चाहिँ अझै पनि हाम्रो कमी कमजोरीहरू देखिन्छ।
पक्कै पनि इच्छा शक्ति भयो भने बजेटको अभाव छैन भन्ने कुरा चाहिँ हामी ध्रुव सरको कुराबाट थाहा पाउँछौँ। र स्थानीय बासिन्दाले पनि आफ्नो घर अगाडि फोहोरको डम्पिङ साइट राख्न नदिने, तर अर्कै वडामा गएर राखिदिए हुन्थ्यो, वन जङ्गलकै बिचमा राखिदिए हुन्थ्यो भन्ने भावना पनि त्याग्नुपर्छ। सरले भने जस्तै एउटा कबाड सङ्कलन गर्ने केन्द्र चाहिँ कावासोती बजार र देवचुली बजारको मेन चोकमा हुन हुने र त्यसलाई व्यवस्थित रूपले चाहिँ फोहोर व्यवस्थापन केन्द्र हुन नहुने भन्ने कुरा होइन। यो चाहिँ कुरा हामीले तल्लो स्तरसम्म चाहिँ बुझाउन आवश्यक छ भन्ने कुरा उहाँको थियो। र म अविनाश सरतर्फ आउन चाहन्छु। अहिले हामी यो छलफल गरिरहेको स्थान यो नारायणी नदी हाम्रो सभ्यताको एउटा चाहिँ प्रतीक हो। त्यो हिसाबले पनि र यो पर्यटकीय क्षेत्रको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। तर हामीले यसको उपयोग गर्न नजानेको हो कि नसकेको हो कि के छ? देवचुली नगरपालिकाले नारायणी नदीको स्वच्छता सँगसँगै पर्यटनको लागि चाहिँ कस्ता योजनाहरू छन्, के के गर्नुभएको छ?
अब त्यो पर्यटनको लागि नारायणी नदीसँगै सम्बन्धित त्यस्तो कार्यक्रमहरू चाहिँ अहिले तत्कालै चाहिँ छैन। अब समस्या चाहिँ के छ भने यो भङ्गालोमा चाहिँ अब पोहोर सालकै एउटा उदाहरण दिनुपर्छ, पानी सुक्यो, उतापट्टि चाहिँ तटबन्ध भयो, गहिरियो, अनि यता पानी सुक्यो भनेर गैँडाकोट नगरपालिका र देवचुली नगरपालिकाको पहलमा अलिकति यतापट्टि पानीको बहाव ल्याउने कार्य चाहिँ गरियो होइन। अब प्रदूषणको कुरा पनि बेला मौकामा उठ्छ, अहिले अब यहीँ पनि देखिरहेछ, प्लास्टिकहरू त्यहाँ छेउछाउमा देखिन्छ। अब त्यो प्लास्टिकहरू उताबाट आउने मृगहरूले खाँदाखेरि समस्या हुने त्यो कुराहरू चाहिँ छ। अब नदी सभ्यताको महत्त्व चाहिँ अब हामीले नबुझेकै भन्छु मैले। फेरि पनि नदीको सभ्यता भनेको अब बस्ती विकासको सुरुवात नै नदी सभ्यताबाट भएको हो। त्यही नदीलाई चाहिँ हामीले संरक्षण गर्ने कुरा, त्यसलाई सरसफाइ गर्ने कुरामा चाहिँ अनि अन्त्यमा आएर हामीले के भन्छौँ भने मदर अर्थ भनेर जसरी हामीलाई नर्चर गर्छ अर्थले, अनि नदीले चाहिँ हामीलाई सफा राख्ने भन्ने सोचाइमा चाहिँ हामी त्यो के भने फोहोरै गरेर सफा हुन्छ भनेर जे कुरा पनि फुत्त नदीमा फाल्ने प्र्याक्टिसहरू त्यो छ। अनि पर्यटनको उपभोगको लागि भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो बफर जोन र अनि निकुञ्जले गर्ने क्रियाकलापहरू चाहिँ अलि सहजै हुने गरेको छ। हामीले चाहिँ यसको प्रपर युज गर्नको लागि चाहिँ केही सीमितताहरू चाहिँ छ। मलाई लाग्छ विष्णु सर यहाँ प्रमुख प्रशासकीय अधिकृत हुने बेलामै हामीले चाहिँ यहाँ अरू केही नभए पनि एउटा साइकल लेनको कन्सेप्ट चाहिँ लिएर आउनुपर्छ भनेर बजेट विनियोजन चाहिँ गऱ्यौँ त्यति बेला, सरलाई कहाँसम्म याद छ। तर पछि होइन नारायणीको तिरमा साइकल चलाउन को आउँछ र भनेर हल्का रूपमा लिइसकेपछि चाहिँ हामीले त्यसलाई कार्यान्वयनमा चाहिँ लैजान नसकेको एउटा तितो अनुभव चाहिँ हामीसँग छ।
पक्कै पनि हामी योजना त बनाउँछौँ, तर कार्यान्वयन गर्ने समयमा कि प्रशासकीय चेन्ज हुनुहुन्छ कि जनप्रतिनिधि चाहिँ अर्को आइदिनुहुन्छ, त्यसपछि निरन्तरता दिन नसकेका धेरै यस्ता योजनाहरू छन्। तपाईँले त्यो विषयमा सम्झना पनि गराउनु भयो। ध्रुव सर, अब हामी यो सेसनको अन्त्य अन्त्यमा छौँ। कुरा निकै मिठो भइरहेको थियो तर समय अलि कम भयो र मैले अब तपाईँलाई सोध्न खोजेको एउटा रमाइलो प्रश्न, तपाईँ एउटा वातावरण विज्ञानको विद्यार्थी पनि र प्राध्यापक पनि, एउटा स्थानीय तहमा चाहिँ वातावरणको क्षेत्रमा काम पनि गर्नुभयो। तपाईँ घर जाँदा चाहिँ वातावरणलाई असर पुग्ने प्लास्टिकहरू बोकेर, प्लास्टिकमा सामानहरू बोकेर चाहिँ जानुहुन्छ कि नै, अथवा घरका मानिसहरूले ल्यायो भने चाहिँ गाली गर्नुहुन्छ कि नै, सम्झाउनुहुन्छ कि नै?
पक्कै पनि वातावरण विज्ञानको विद्यार्थी भइरहँदाखेरि आफूलाई सकेसम्म वातावरण मैत्री तरिकाले आफ्नो जीवनशैलीलाई अवलम्बन गर्ने मैले प्रयास गर्छु र मैले बजार जाँदा अथवा हाट बजार जाँदा सामान किन्न जाँदाखेरि चाहिँ झोलाहरू आफैले लिएर जाने गर्छु। जुटका झोलाहरू हामीले तात्कालीन समयमा देवचुली नगरपालिकामा चाहिँ हाम्रो नागरिक सचेतना केन्द्र भन्ने पहिला हुन्थ्यो समूह, उहाँहरूलाई तालिम दिएर, सिलाइ कटाइको तालिम दिएर हामीले यो कपडाको झोलाहरू उत्पादन गर्ने सिप पनि सिकाएका थियौँ र त्यसलाई हामीले दलदले बजार, प्रगतिनगर बजारमा त्यसलाई एउटा साङ्केतिक रूपमा नगरपालिकाले चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ प्लास्टिकका झोलाहरूको वैकल्पिक व्यवस्थापन चाहिँ जुट अथवा हाम्रो कपडाका झोलाहरू हुनुपर्छ भनेर चाहिँ हामीले कार्यक्रमहरू गरेका थियौँ। र म आफैले पनि अहिलेसम्म मैले यो प्लास्टिकका कपहरूमा चिया अथवा चिसो केही पनि मैले खाँदिनँ। त्यस्तै गरेर सकेसम्म खादा, अघि हाम्रो अतिथिज्यूहरूले हामीलाई स्वागत गरेर खादा लगाइदिनु भयो, त्यसलाई हामीले उति बेलै हामीले हाम्रो ब्यागमा राख्यौँ, हामीले खादा पनि लगाउँदैनौँ। र अनि सिङ्गल युज प्लास्टिक भन्छ, त्यो एकपटक मात्रै प्रयोग हुने प्लास्टिक चाहिँ सकेसम्म हामी प्रयोग गर्दैनौँ र सामानहरू चाहिँ टिकाउ हुने खालको सामानहरू र एकपटक सामान किनिसकेपछि त्यसलाई पुनः प्रयोग गर्ने मेरो बानी छ। यद्यपि अब अझै पनि पूर्ण रूपमा वातावरण मैत्री इलेक्ट्रिक भेहिकल्समा जान हामी सकेका छैनौँ, अझै पनि हामी पेट्रोलबाट चल्ने सवारी साधन चलिरहेका छौँ। यी केही कुराहरू चाहिँ हामीले सुधार्नुपर्ने पनि छ र जीवनशैलीलाई वातावरण मैत्री बनायो भने पक्कै पनि प्रकृतिको संरक्षणमा यसले ठुलो टेवा पुर्याउनेछ।
धन्यवाद ध्रुव सरलाई। र अन्तिममा अविनाश सरलाई मेरो प्रश्न, तपाईँको प्राथमिकता अहिले तत्कालमा भौतिक विकास कि वातावरण विकास?
त्यो चाहिँ एकअर्काको परिपूरक हुँदै गर्दाखेरि भौतिक विकास त अब आफ्नो एकदम ग्रेजुअल हुँदै जाने कुरा हो, तर अब वातावरणको ख्याल नगरिकन हामीले विकासलाई अगाडि यो तरिकाले बढाउँदै गयौँ भने एउटा रिपोर्टले पनि देखाएको छ, जस्तै के अरे तिनवटा लेयरमध्ये हरियोमा हुनुपर्ने हाम्रो अवस्था चाहिँ हामी पहेँलोमा चाहिँ छौँ। पहेँलोमै कायम गऱ्यौँ भने चाहिँ हाम्रो सभ्यता, हाम्रो समाज होइन, हाम्रो मानव जीवन, हाम्रो सम्पूर्ण जीवात्माहरूको भविष्य चाहिँ सुरक्षित गर्न सकिन्छ। अब हरियोमा त हामी फर्किन नसक्ने नै भयौँ रे। त्यो कायम गर्नलाई पनि हामीले वातावरणीय पक्षलाई एकदमै ध्यान दिनुपर्ने देखिन्छ। मैले फेरि पनि अघि ध्रुव सरकै कुरा जोडेँ, एउटा व्यक्तिगत तौरबाट प्रयास गर्नै पर्यो, अर्को चाहिँ सामूहिक तौरबाट चाहिँ हामी समुदाय होइन अलिकति समाज आफै प्रयास गर्नुपर्छ भने अर्को चाहिँ नीतिगत तौरबाट राज्यले पनि अब त्यो तिनवटा लेयरहरू चाहिँ मिलेर एक आपसमा अगाडि बढेनौँ भने चाहिँ पक्कै पनि अब हरेक कुरा सङ्कटमै छ, हाम्रै आफ्नै जीवन पनि सङ्कटमा छ।
पक्कै पनि अविनाश सरले भने जस्तै हामी अब हरियोमा जान त सकिँदै सकिँदैन, किनभने विकास पनि अपरिहार्य छ र हामी यही पहेँलोमै बसेर रातोतर्फ चाहिँ नजाने सङ्कल्प गर्दै आजको यो
सर थोरै मैले जोड्छु यसमा। विकास भनेको जहिले पनि हामीले इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट, आर्थिक विकासलाई मात्रै हामीले विकास भनेर बुझ्यौँ, तर विकास आर्थिक विकास मात्रै होइन, सामाजिक विकास र वातावरण संरक्षण, यो तिनै चिजको आर्थिक विकास अनि वातावरणीय संरक्षण र अनि त्यसपछि गएर सोसियल डेभलपमेन्ट, यो तिनटै चिजको इन्टिग्रेसनबाट, यसको संयोजनबाट चाहिँ दिगो विकास सम्भव हुन्छ। र नेपालले पनि सन् 2015 देखि 30 सम्मको लागि चाहिँ दिगो विकास लक्ष्य भनेर चाहिँ 17वटा दिगो विकास लक्ष्यका गोल्सहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू चाहिँ जारी गरेको छ। र यही अनुरूप हामी हाम्रा जीवनशैली, हाम्रा विकास निर्माणका कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अनि अघिको एउटा प्रश्न जुन जलवायु परिवर्तनको कुरा थियो, त्यो पनि मैले थोरै जोड्न चाहन्छु। वास्तवमा भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ, विज्ञानमा तपाईँहरूले पढ्नुहुन्छ, जलवायु परिवर्तनको लागि हरितगृह ग्यासको उत्सर्जन एकदमै प्रमुख रहेको छ। नेपाल औद्योगिक देश होइन, औद्योगिकरण भएको देश होइन, यद्यपि नेपालले चाहिँ जलवायु परिवर्तनको जुन प्रभावहरू छ त्यसबाट धेरै एकदमै जोखिममा रहेको र धेरै क्षति बेहोरेको देश नेपाल हो। र यसको यसको चाहिँ न्यूनीकरणको लागि हामीले दुईटा काम गर्न सक्छौँ। एउटा यो जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने र अर्को चाहिँ अनुकूलित हुँदै जाने। यो दुईटा कुराबाट हामीले जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न सक्छौँ, प्रभाव कम गर्न सक्छौँ र हाम्रो जीवनशैलीलाई हामीले वातावरण अनुकूलित र पर्यावरण मैत्री तरिकाले हाम्रा जीवनशैलीलाई अगाडि बढायौँ भने केही हदसम्म हामीले आफ्नो व्यक्तिगत तौरबाट चाहिँ वातावरण संरक्षणमा हामीले योगदान पुर्याउनेछौँ। हरेक व्यक्तिले व्यक्ति व्यक्ति तौरबाट संरक्षणमा योगदान पुर्यायो भने पक्कै पनि समुदाय र देश हुँदै विश्वले पनि यसमा चाहिँ ध्यान पुर्याउनु जरुरी हुन्छ। मैले यति कुरा राखेँ सर।
हस्, धन्यवाद। र हाम्रो यो छलफलमा उठेका केही विषयहरूमा तपाईँहरूको केही प्रश्नहरू छन् भने दुईजनाले दुईवटा प्रश्न म लिन्छु। कोहीसँग प्रश्नहरू छ?
धन्यवाद। विगतको कति वर्षदेखिबाट अब घडियाल काव्य उत्सव हाम्रो देवचुली नगरपालिकामा ह्याप्पी एफएमले गराइरहेको छ। मेरो प्रश्न चाहिँ के हो भने घडियाल काव्य उत्सव 5 चोटि भइसक्यो योसँग गरेर, अहिलेसम्म चाहिँ यो काव्य उत्सवले चाहिँ हाम्रो नगरपालिकामा के के चेन्जेसहरू ल्याउन सकेको छ त? म यो प्रश्नमा उत्तर जान्न चाहन्छु, आयोजकलाई पनि नगरपालिकालाई पनि।
कुनै कुरामा जोडिन्छ अनि त्यसलाई चाहिँ हामीले नीतिगत हिसाबमा चाहिँ टाइअप गर्न चाहिँ कोसिस, जस्तै हाम्रो योजना बन्ने बेलामा चाहिँ हामीले सरकारवालाहरूलाई बोलाउँदाखेरि चाहिँ केही कुराहरूमा चाहिँ हामीले त्यसलाई एड्रेस गर्न चाहिँ सक्छौँ। अब यस्तै अब वार्षिक रूपमा कार्यक्रम हुँदै गर्दाखेरि ए घडियाल उत्सवले चाहिँ संरक्षणको तर्फबाट चाहिँ हामीलाई घचघचाइरहेको छ भन्ने कुराको महसुस चाहिँ गराइरहनु भएको छ। अहिले चाहिँ मेरो तर्फबाट यति नै भन्न चाहेँ।
हस्, thank you.
थोरै।
र अब म अगाडिको रोमा बस्नुभएको दाजुलाई म
त मलाई अविनाश सरसित मेरो प्रश्न जान्छ। म अलि अगाडि देखाउन र यो वातावरण प्रदूषणलाई अलि चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने सोचमा अलि अगाडि देख्न र आवाजहरू उठाइरहेको। त मलाई लाग्छ यो 56-57 सालतिर बडा वातावरणको कुरा अलि बढी वनसित पनि सम्बन्धित भएर र केही कुरा जाने जस्तो पनि लागेर यो जिज्ञासा राख्न थालेँ। यो ठोस पदार्थ नगरपालिकाले के भिजन गराएको छ, यानि अब मान्छेहरू हामी स्वच्छ वातावरण छ भनेर नगरपालिका, गाउँपालिका, तत्कालीन गाउँपालिकाहरूले पनि त्यो घोषणा गरेका छ, तर ठोस पदार्थ व्यवस्थित त अहिले भएको छैन। यानि दिशाहरू गर्छ अनि त्यो टोइलेटको चाहिँ दिशाहरू लगेर ट्याङ्करमा राखेर खेतबारीमा फ्याँकिएको हामीले हाम्रो आँखाले त देखिरहेको छ। त्यो नगरपालिकाले वातावरणतर्फ त्यसलाई के एउटा योजना बनाएको छ, त्यो मेरो जिज्ञासा नगरपालिकासित। अर्को कुरा, यो लामो समय भयो, उही ठुलाको चैन सानाको ऐन भने जस्तै यो सिजीबाट फोहोर यहाँसम्म पनि कहिले कहिले यहाँ पनि पानी गनाउँछ। यो नारायण दिव्य धामका चाहिँ समितिले के गरेको छ भनेर प्रश्न हामीतिर आउँछ, पत्रकारले पनि हामीसित सोधेको छ। अस्ति त मलाई लाग्छ दिवेशजीले पनि प्रश्न गर्नुभयो मसित, आज 3 दिन भयो होला सायद। अब यो यहीँ अगाडिबाट त्यो फोहोर पानी नगरपालिका तपाईँ वातावरणविदहरू त त्यो देखिरहनु भएको छ, हुनसक्छ आजको भोलि नहोला। नगरपालिका पनि अहिले अब अन्तिम अन्तिम 10 वर्षको ओह्रालीतिर भन्ने कि उकालीतिर पुगिसकेको छ। अब यो सिजीको यत्रो एउटा ठुलो विषय पनि छैन, एउटा कञ्चन एउटा ठेउर्याउने अर्को कञ्चन बनाएर बगाउने हो, यो त सामान्य कुरा छ। यो विषयमा नगरपालिकाले तत्कालीन यो अब त्यो पानीले त यहाँ त यी घडियालहरूलाई त निकै असर त पारेको छ। तल तल किन अघि हामी छोटो रूपमा मात्रै बोल्यौँ, व्याख्या गर्दाखेरिमा 3 मिनटको समयले त हामीलाई त पुग्दैन। अब अहिलेसम्म मलाई लाग्छ 10 वर्ष नगरपालिकै जन्मिएको अब 9 वर्ष भयो। अब सर पनि यहीँ हुनुहुन्छ, सायद हिजो पनि हामीले आवाजहरू उठाउँथ्यौँ। यो एउटा प्रश्न भयो। अर्को कुरा, यहाँ एउटा सिजी एउटा राष्ट्रिय स्तरको उद्योग छ, 5वटा कर्सर छ भन्नुभयो। यहाँ चिउनी भट्टाहरूले बुस्दै धुलो के अरे धुवाँ माथि निस्किन्छ, के नगरपालिकालाई त्यो यो चिउनी भट्टाबाट चाहिँ वातावरण दूषित छ भन्ने कुरो याद भएन कि? धन्यवाद।
फोहोरको व्यवस्थापनमा चाहिँ हामीले उ गर्न सकेका छैनौँ भन्ने उदाहरणस्वरूप अब त्यो चिम्नी भट्टा मात्रै होइन, माथिपट्टि अर्को मोबिल फ्याक्ट्री पनि छ, फ्याक्ट्रीहरू धेरै छन् हाम्रो सानो क्षेत्रमा, औद्योगिक क्षेत्र नै छ। अब ठुलो उद्योग भएपछि अरू साना साना उद्योगहरू आकर्षित भए, त्यो भन्न चाहेँ। अनि हजुरले अर्को यो कुरा गर्नुभयो, यसको लागि चाहिँ हामीलाई जहाँसम्म याद छ त्यो शाश्वत धाम बनेदेखि मैले सम्झिन चाहन्छु, त्यति बेलाको कार्यकारी अधिकृत हुनुहुन्थ्यो, पछि प्रमुख प्रशासकीय अधिकृत हुनुभयो मानबहादुर सर आएपछि हामीले धेरैचोटि सिजीभित्र गएर सायद धेरैचोटि हामीले छलफल गऱ्यौँ यो विषयमा, प्रेजेन्टेसन पनि गऱ्यौँ। तर के हुन्छ भने उहाँहरूले हामी गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्नुहुन्छ होइन। स्थानीयको पनि कतिचोटि हामीले देख्यौँ, गत वर्ष पनि ठुलै आन्दोलन भयो, एउटा प्रतिबद्धतामा उहाँहरूले हस्ताक्षर गर्नुहुन्छ, तर पछि त्यही हो इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ उहाँहरू कहिल्यै पनि जिम्मेवार हुनु भएन। त्यसमा अब एउटा अब स्थानीय तहले मात्रै इफोर्ट दिँदाखेरि चाहिँ नसकिने नै रहेछ, अब त्यो कुरा चाहिँ मैले प्रष्ट रूपमा भन्नै पर्छ। अनि अर्को कुरा, अघिल्लो वर्ष आवाज उठिसकेपछि मैले नै आफ्नै पहलमा वातावरण विभागबाट वातावरण निरीक्षक सहित केमिस्टको टोली 3 जना टोलीहरू आउनुभयो, उहाँहरू अनुगमनमा आएर रिपोर्ट मसँग छ, हामीले भनेको कुराहरू बोइलर पनि भिजिट गरायौँ, एकदमै उहाँहरू मापदण्ड अनुसारै चलाइरहनु भएको छ, त्यसमा कुनै डिफेक्टै देखिएन। पानीको कुरामा पनि उहाँहरूले स्याम्पल लिएर गएर टेस्ट गर्नुभयो, अनि त्यसपछि त्यसको रिपोर्ट पनि एकदमै फिट एन्ड फाइन। अनुगमनमा आउँदाखेरि अब विभागबाटै आएको टिमले हेर्दाखेरि सबै कुरा राम्रो देखियो। अब उहाँहरू चाहिँ त्यो कुरामा अब पटक पटक त्यो कुरामा पोख्त हुनुहुन्छ होइन। उद्योग चाहिँ एकदमै अब हामीले त त्यही नै हो, हामीसँग वातावरण निरीक्षकको दरबन्दी पनि छैन, रेगुलर बेसिसमा हामीले अनुगमन गर्न सक्दैनौँ। विभागमा फोन गरेको, भरतपुर महानगरपालिकामा चाहिँ हुनुहुन्थ्यो, अहिले त्यहाँ पनि हुनुहुन्न भनेपछि हामीले रिक्वेस्ट गरेर विभागबाट बोलाएर 3 दिनसम्म यहीँ बसेर उहाँहरूले सबै हेर्नुभयो। अब त्यो विषयमा यो पानीको विषय चाहिँ अलिक बेसी नै उठेको हिसाबले त्यो हामीलाई नै महसुस हुन्छ। म त्यही बाटो बिहान अफिस आउँछु, बेलुका जान्छु, त्यो गन्धको कुरा त मैले पनि महसुस गरेको कुरा हो। तर अब पहल गर्दा गर्दै हामीले उहाँहरूलाई झकझगाउँदा झकझगाउँदै पनि त्यो कुरा चाहिँ हाम्रो प्रयासबाट मात्रै चाहिँ सुल्झाउन सकिएन। र पहिलो प्रश्न हजुरको थियो त्यो स्लज म्यानेजमेन्टको कुरा। अब मलाई लाग्छ हामी धेरै अगाडि खुला दिशामुक्त देश भनेर घोषणा चाहिँ गरिसक्यौँ, तर हामीले यहाँसम्म सोधेनौँ कि खुला दिशामुक्त भनेको खालि ट्याङ्कीमा र रिङमा चाहिँ दिशालाई ढाक्ने मात्रै खुला दिशामुक्त होइन रहेछ भन्ने कुरा चाहिँ त्यति बेला हाम्रो कन्सेप्टमा आएन। अहिले चाहिँ हामी के गर्यौँ भन्दा त्यसलाई भरिसकेपछि हजुरले भनेको जस्तै एकदमै हो, त्यो प्र्याक्टिस हो, ट्याङ्करबाट उठाउने खुला ठाउँमा जङ्गलमा फाल्दाखेरि त हामी कसरी खुला दिशामुक्त भयौँ र? त्यसको लागि चाहिँ ठुलो प्रोजेक्ट त्यो स्लज म्यानेजमेन्टको प्रोजेक्टहरू एक दुई ठाउँमा चाहिँ प्र्याक्टिसमा सुरु चाहिँ भएको छ। अब अहिले चाहिँ हजुरलाई मैले जानकारी गराउन चाहेँ, हजुर अझ पहिला खानेपानीको पनि अध्यक्ष हुनुहुन्थ्यो। हाम्रो चाहिँ यनवास नेपाल सरकारले त्यही अघि सरले भनेको एसडिजीको 6.1 अन्तर्गतको एउटा वास प्लान चाहिँ नेपालभरिको बनाउनुपर्छ, त्यसको हामीले डाटा सङ्कलन गरिसक्यौँ। त्यसमा चाहिँ त्यो कुरा उठाउँदाखेरि उहाँहरूले के भन्नुभयो भने अब त्यो अलिक कस्ट पनि हुन्छ। अहिले वालिङले चाहिँ प्र्याक्टिस गराएको छ त्यो है, स्लज म्यानेजमेन्टको प्र्याक्टिस चाहिँ नगरपालिकाले आफै गरेको छ। अब कालान्तरमा हजुरले भनेको यो चाहिँ विकरालै आउँछ स्थिति, हामीले पनि नगरी चाहिँ यसको उपाय चाहिँ छैन, त्यो चाहिँ प्लानिङमा छ।
सुरुमा चाहिँ मेरो तर्फबाट हजुरहरू सम्पूर्ण यो अघि वक्ता गर्नुभयो, यहाँ बोल्नुभयो, सम्पूर्ण मेरो तर्फबाट धन्यवाद छ। र मेरो प्रश्न भनेको यो प्राकृतिक जीवजन्तुहरू हुन्छन् नि, तिनीहरू चाहिँ लोप हुँदै गएको छ पनि भन्नुभयो, अनि त्यसलाई चाहिँ कसरी हामीले संरक्षण गर्नुपर्छ, तिनीहरूको सङ्वर्धन गर्नुपर्छ के? जस्तै हजुरको हिसाबले भन्नुभयो, जस्तै यहाँ ढडियालहरूको जनसङ्ख्या धेरै बढ्दो रूपमा देखेको छैन र घट्दै रूपमा देखेको छ। र यो ढडियाल मात्र नभएर जस्तै इन्डिया नेपालमा मात्र पाइने एकसिङ गैँडा अहिले इन्डियामा पनि गएको छ। त्यस्तै अब यो एकसिङे गैँडा, ढडियाल अनि अरू के के हुन्छन् पाटेबाघहरू, यिनीहरूको संरक्षण गर्न चाहिँ हामीले के कस्ता कार्यहरू गर्नुपर्छ? यति मात्र नभएर यो कार्यहरू हामीले यो संस्थामा गरियो, तर विद्यालयमा यस सम्बन्धित किन पाठ्यपुस्तक बनाएर पढाइन्न? यति मात्र होइन, नेपालको यस्तो नेपालमा नेपाललाई प्राकृतिक सम्पदाको अब दोस्रो धनी देशको रूपमा पनि चिनिन्छ। त्यति मात्र होइन, नेपाललाई दोस्रो धनी देशको रूपमा चिनिन्छ भने बजेट पारित खै त गरेको, यस सम्बन्धित खै त केही जानकारी भएको? अब बजेट पारित गरे पनि अब यो हाम्रो भ्रष्टाचार भन्छ के भन्छ, त्यसको कारणले खाएको हो र? खै त अब हामीलाई पनि चाहियो त यसको एन्सर। के भन्छन् अब जेनजी पुस्ताले आन्दोलन गर्यो, के को लागि गर्यो? हामीले त हाम्रो हकको लागि गरेको हो, हक अधिकारको लागि गरेको नि त।
त्यसैले यो मलाई चाहिँ नेपालले बजेट पारित गरेको छ भन्ने मैले सुनेको थिएँ र त्यस सम्बन्धित चाहिँ खै त बजेट देखा परेको। अब यिनीहरू सम्बन्धित विभिन्न संरक्षण क्षेत्रहरू बनाएको नै थाहा छैन हामीलाई। अब यो जस्तै सहरहरूमा बनाएको छ भन्छ, अब सहरमा बनाएर के काम त, यतातिर खै त बनाएको? प्राकृतिक सम्पदा खुला वातावरणमा नबनाएर के अब भित्री अब यो सहरी एरियामा बनाएर बस्ने हो त? ल मेरो चाहिँ यसको जवाफ दिनु त वातावरण अब उहाँलाई।
ल ल धन्यवाद छ भाइलाई।
प्रश्नको लागि धेरै धेरै धन्यवाद भाइलाई। अघि एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो यो पाँचौँ संस्करणसम्म आइपुग्दा यसले हामीलाई के दियो? मैले अहिले देखिरहेको छु तपाईँहरूको चेतना, तपाईँहरूको विचार र यो वातावरण संरक्षणप्रतिको चासो, यही चासो, चिन्ता र समस्या र समाधानको उपायको खोजी नै पर्या हाम्रो काव्य साहित्य होइन घडियाल उत्सव हो है। त्यस कारणले गर्दा प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो हामीले हाम्रो पालामा चाहिँ संरक्षण शिक्षा लिन पाएनौँ हामीले पनि, तर पछिल्लो समयमा सन् 2000 देखि पछाडि नेपालको विद्यालय शिक्षामा पनि यो मेरो सेरोफेरो, त्यस्तै गरेर विज्ञान, त्यस्तै गरेर अन्य विभिन्न विषयवस्तुमा वातावरण विज्ञान, स्वास्थ्य, जनसङ्ख्या, वातावरण यस्ता खालको चाहिँ पाठ्यक्रममा चाहिँ यो संरक्षण शिक्षालाई राखेको छ। त्यस कारणले हामी त्यो संरक्षण शिक्षामा अगाडि बढेका छौँ। अहिले त हाम्रो स्थानीय तहले स्थानीय पाठ्यक्रम लोकल करिकुलम बनाएर त्यसमा संरक्षण शिक्षालाई अगाडि बढाउनु पर्दछ। यो कुरा चाहिँ नगरपालिकाले पक्कै पनि अगाडि बढाउनेछ। अब दोस्रो कुरा के कारणले गर्दाखेरि यो लोप भइरहेछन् र संरक्षण कसरी गर्ने? सबैभन्दा पहिला त हाम्रो परम्परागत ज्ञान र सिपलाई उपयोग गर्नुपर्ने रहेछ। अहिले हाम्रो जति पनि विकास निर्माणका कामहरू गर्छौँ, उद्योग धन्दा कल कारखानाहरू चलाउँछौँ, त्यहाँबाट जुन प्रदूषण आएको छ त्यो उद्योग धन्दा कल कारखानाको प्रदूषणलाई, फोहोर पानीलाई चाहिँ त्यसलाई ट्रिटमेन्ट गरेर मात्रै, शुद्धिकरण गरेर मात्रै खोलाहरूमा मिसाउने, त्यस्तै गरेर खोला नदी किनारमा फोहोर लगायतका फोहोर मैला व्यवस्थापन लगायतका कार्यहरू नगर्ने, वृक्षारोपण गर्ने, त्यस्तै गरेर संरक्षणका विभिन्न कामहरू गर्ने, स्थानीय समुदायको ज्ञान, सिप र क्षमतालाई प्रयोग गर्ने, यी कामहरू गरेर हामीले संरक्षणलाई अगाडि बढाउन सक्छौँ। नेपाल सरकारले विभिन्न नीतिगत व्यवस्था पनि गरेको छ। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणमा बाँच्न पाउने हक मौलिक हकको रूपमा रहेको छ भनेर भन्ने व्यवस्था रहेको छ। त्यस्तै गरेर हाम्रा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले पनि लोपोन्मुख वन्यजन्तुको संरक्षण गर्नुपर्दछ, त्यस्तै गरेर चोरी सिकारी नियन्त्रण गर्नुपर्छ भन्ने लगायतका प्रावधानहरू राखेको छ। वन ऐनमा पनि हाम्रो सामुदायिक वन व्यवस्थापन र जैविक विविधताको संरक्षणका विषयवस्तुहरू समेटिएको छ। त्यसै वातावरण संरक्षण ऐनमा चाहिँ हाम्रा विकास निर्माण चाहिँ वातावरण मैत्री हुनुपर्छ, वातावरणीय अध्ययन प्रतिवेदन तयार गरेर मात्रै र त्यसका न्यूनीकरणका उपायहरू अवलम्बन गरेर मात्रै विकास गर्नुपर्छ भन्ने व्यवस्था उल्लेख गरेको छ। त्यस्तै गरेर जलस्रोत ऐन छ हामीसँग, जलस्रोतको दिगो उपयोग र यसको उपयोगको प्राथमिकीकरणमा यसले ध्यान दिन्छ। त्यस्तै गरेर भू उपयोग ऐन छ, विभिन्न नीतिगत संरचनाहरू पनि छन्। यी सबै नीतिगत संरचना, कानुनी प्रावधान र हामी समुदाय अनि त्यस्तै गरेर सबै स्टेक होल्डरको सहकार्यबाट संरक्षण सम्भव छ। यति कुरा मैले राख्न चाहन्छु। धन्यवाद।
यो मेरो प्रश्न चाहिँ ध्रुव सरको लागि। हाम्रो र घडियालको सम्बन्ध के रहेको छ र यो घडियाल लोप भयो भने मानिसमा कस्तो असर पर्छ हो, यसको मलाई जवाफ भनिदिनु होला।
धेरै धेरै धन्यवाद। धेरै राम्रो प्रश्न उहाँले लिनुभयो। यो घडियाललाई चाहिँ यो सिमसार अथवा नदी प्रणालीको चाहिँ टप लेभलको कन्ज्युमरको रूपमा लिइन्छ। हामीले जुन खाद्य श्रृङ्खला, फुड चेन, फुड वेब हामीले पढेका छौँ, त्यो खाद्य श्रृङ्खलाको टपमा चाहिँ हाम्रो घडियाल रहेको छ। र घडियाल चाहिँ यो नदी र यो वाटरको पानीको चाहिँ गुणस्तरको प्रतीकको रूपमा पनि रहेको छ। यदि हाम्रो नदीहरूमा अझै पनि घडियाल भेटिन्छ भने यहाँको पानी चाहिँ शुद्ध छ होइन भन्ने कुराको इन्डिकेसन पनि हो। र यसले चाहिँ सम्पूर्ण यो एक्वाटिक अर्गानिजम, यो जलीय जीवजन्तुहरूको चाहिँ संरक्षण यसले टप लेभलबाट, जसरी हाम्रो वनमा चाहिँ बाघहरूको उपस्थिति भयो भने यसले हरिण लगायत यहाँका ग्रेजर्सहरू होइन, चरीचरण गर्ने जति पनि जीवजन्तु हुन्छन् तिनीहरूको जुन सङ्ख्या र तिनीहरूको चाहिँ जुन वासस्थानलाई एक लेभलको एउटा सस्टेनेबिलिटी दिएको हुन्छ। त्यसै गरेर जलीय पारिस्थितिक पद्धतिमा चाहिँ यो घडियालको एकदमै ठुलो महत्त्व रहेको हुन्छ। यसलाई की स्टोन स्पेसिस भनेर पनि यसलाई चिन्ने गरिन्छ। यसको एकदमै ठुलो महत्त्व छ।
ल हस्, धन्यवाद। सबैको प्रयासले एउटा समुन्नत देवचुली नगरपालिकाको पर्यावरणीय क्षेत्र र आजको हाम्रो जीवन र जगतलाई रक्षा गर्न तपाईँ हामी सम्पूर्णले आफ्नो तर्फबाट प्रयास गर्नुपर्ने देखिन्छ। यो छलफलमा सहभागी भइदिनु भएकोमा म दुवैजना सरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको यो पहिलो सेसन यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद छ। विद्यार्थी भाइ बहिनीको सक्रिय सहभागिताको लागि धन्यवाद छ। यसपछिको सेसनमा पनि पुनः अरू विद्यार्थीबाट पनि, अहिले सोधेका विद्यार्थीभन्दा बाहेक अरू विद्यार्थीबाट पनि यसै गरी प्रश्न सोध्नको लागि तयार बस्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि मैले बोलाएको नाम अगाडि निम्त्याउँछु सरलाई। हाम्रा वक्ता र सहजकर्ताज्यूहरूलाई यो मायाको चिनो हामी वितरण गर्दैछौँ। ध्रुव आचार्य सर, यसै गरी अध्यक्षज्यूलाई पनि सरिक भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अविनाश पन्थी सर, यसै गरी नवीन पौडेलजी, र एउटा सामूहिक फोटो पनि अन्तिममा हामी लिनेछौँ र सामूहिक तस्बिरको लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद छ यहाँहरूलाई। अब हामी लगत्तै अर्को सेसनमा प्रवेश गर्दैछौँ। यो सेसनको लागि हामीले जीव, जीवन र जगतमा रहेर हामीले सहजकर्ता नवीन पौडेलज्यूले देवचुली नगरपालिकाका वातावरण शाखाका अधिकृत अविनाश पन्थी सर, यसै गरी सप्तगण्डकी बहुमुखी क्याम्पसका प्राध्यापक जो वातावरण विज्ञान अध्यापन गर्नुहुन्छ ध्रुव आचार्य सरसँग रहेर हामीले जीव, जीवन र जगतको विषयमा कुराकानी गऱ्यौँ। र यसपछिको सेसनमा हामी संरक्षणको भविष्य, बाल मस्तिष्क, बृहत मानसिकता गर्दैछौँ। कृपया विद्यार्थी भाइ बहिनीहरूलाई वासरुम जाँदै गर्दा कृपया एक दुईजना मात्रै गइदिनु होला, पालैसँग गइदिनु होला। यो कार्यक्रम चल्दै गर्दा पनि एकैचोटि नजानु होला। र यो सेसनको सहजकर्ताको रूपमा म संरक्षणकर्मी सुदन लम्साललाई अगाडि निम्त्याउँछु। यसै गरी डिभिजन वन कार्यालय नवलपुरका वन अधिकृत सुभाष अधिकारी सरलाई यो सेसनको वक्ताको रूपमा म अगाडि निम्त्याउँछु। यसै गरी भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक अग्निधर भूषाल सरलाई यो सेसनको वक्ताको रूपमा म अगाडि निम्त्याउँछु। अब हामी करिब करिब एक घन्टा संरक्षणको भविष्य, बाल मस्तिष्क, बृहद मानसिकता यो सेसनमा रहेर संरक्षण र विशेष गरी विद्यालय स्तरमा संरक्षण शिक्षाको महत्त्वलाई यो सेसनमा जोड्नेछौँ। अबको सेसन सुदन लम्सालज्यूबाट।